Guys, welcome back to again my new video. अनि आज चाहिँ हामी जाँदैछौँ
ल म दिएँ भाइ, यहाँ सफारी गर्नु कहाँ त्यहाँ बोल्नु
स्कुल जाँदै गरेको। हाम्रो मम्मी पाँच खालि एउटै म त स्वेटर लाउँछ भने एउटै म त झन् लगाइदियो।
गीता यहाँ ए गीता चाहिँ
हेलो गाइस, मेरो त पेट दुखेर हालत पतली भइसक्यो।
ए गीता चाहिँ वडा हो यहाँ।
ल कसले तिमी गर है, तिमी हात लगाऊ है।
के
ए आइमेला कोही चाहिँ आटा
हात लाउनुमा म सबैभन्दा सुरुमा
ए हुलाका
ओइ डिम्पल कस्तो रहेछ तिम्रो पनि, तर मेरो जतिको होइन।
बस्छ।
त्यो यिनीहरूको खै 20 वर्षै पुगेको छैन।
हाम्रो ट्राभल सुरु भयो।
ए अर्जुन 20 वर्षै पुगेको छैन क्या।
हावाको
अनि यिनीहरू भर्खर
घाटै भइसकेको छ त।
17, 18, 19 होला न।
गर न। गाइस, बल्ल बल्ल बल्ल, सरी सरी सरी, 2 घन्टा बिताइयो। अलिकति उता सर। भर्खरै 11, 12, 1, 2, 3, अझै 4 घन्टा।
यो झोला चाहिँ
एकछिन, म पनि बोक्छु। हेलो गाइस, यहाँबाट त्यो नगर न।
नभए भातै खाऊ है।
अँ, कसरी अरे कुन त हो, त्यही पनि नखाने।
तातो भनेको तातो हो नि त, चटपटे नखाने भन न त, भातै खाऊ।
म चाहिँ खान्छौँ चटपटी नै, भात नखाने। रोसीको यहाँ टोइलेट गएको। यतापट्टिको टोइलेटमा चाहिँ के के टोइलेट छ अरे, त्यत्तिकै वाक वाक गर्छ। यहाँ कस्तो डाँडा काँडा हेर्नु होला गाइस।
मान्छे गएको छ है।
हजुर, डाँडा काँडा यस्तो छ। अब हामी त्यहीँ गर न।
के छिर्नु भयो छ्या, कस्तो छ नि देखेपछि।
हामी चाहिँ अब गयौँ। हाम्रो गाडी यता छ,
ल आऊ न ल।
ल जाउँ।
गाडी राख। यो खोलेको थियो अघि।
कसरी अन्त देखिएन। गाइस, हामीले एक्सट्रिम हालेको पानीमा के भने मुत रहेछ, देखियो अरे मुत।
देख्न सक्नुहुन्छ गाई चाहिँ जस्तो देखियो।
जे पायो भन्छ खानेकुरालाई। त्यहाँ नराख, यहाँ हाल न। हेलो गाइस, हामी चाहिँ यस्तो गर्मी भइरहेको, गर्मी त छैन, चिसो चिसै छ।
जाडो हुन्छ भनेको है, जाडो नहुँदो रहेछ।
जाडो हुन्छ भनेको है, त्यो जाडो पनि नहुने।
फोटो खिचाउ न एउटा। तिमीले कस्तो गाली गरिरहनु भएको म तिम्रो अल्लारे बल्लारे भएर हिँडिरहेको अहिले चाहिँ म भरे जाडोले मर्छौ भने।
किन जाडो नै छैन। यस्तो हावा चाहिँ चिसो चिसो चलेको छ। म त सबै रुगा खोकी। म त कस्तो। हजुर, कहाँबाट जानुभयो?
हजुर
पर गएको काइला काइला पो जेठा म धर्मे भनेको।
हेलो गाइस, हामी चाहिँ आइसक्यौँ। यस्तो घाममा म त टिलिक्कै टल्किरहेको छु।
हुन्छ सजन।
जाडो हुन्छ भनेर
कहाँ
मेरो गर्मी भयो।
त्यो गएर बालगोले भनिदिनु नि त्यहाँ साथ।
हेलो गाइस, हामी चाहिँ बल्ल बल्ल आइसक्यौँ। साह्रो त टाइम नै देखाउँदैन, देखाउनु त देखाउँछ, कहाँ थिचेछ।
ए मेरो हेर देखाउ।
2:12 भयो। हामी चाहिँ बिहानै कति बजे, 7 बजे हिँडेको, 2 बजे आइपुग्यौँ।
कति महिना भयो सजन? 1-1.5 महिना भयो।
ओ पहाड भनेको त्यस्तो पो हुँदो रहेछ।
बल्ल देख्यौ? हामी चाहिँ बल्ल बल्ल आइसक्यौँ। म चाहिँ बल्ल बल्ल आएर अलिक शीतल शीतल भयो, तर घामै घाम रहेछ, त्यही साह्रो जाडो पनि लागेको छैन रहेछ।
1.5 महिना सजन, 1.5 महिना भयो।
मखमली फुलहरू पनि कति ठुल्ठुलो फाडेको त सप्रेको सप्रेको।
अब
माउलाई घर
मम्मी जन्मिनु भएको घर।
हामी यहीँ जन्मेर यहीँ हुर्केको चाहिँ म चाहिँ यहीँ हो।
यो के पो है? बेल कि मेल?
के खोइ कहाँ छ मेलको बोट?
के हो?
बत्ती त कहिलेदेखि बलेको बले रहेछ।
बत्ती बलेको भनेकै
गाइस,
तिमीले नान्ने भिना गाउँछ तिम्रो,
हामी यस्तो घर
के हो?
तिमीले नान्नु भएको फोटो पो त, तिमीले उयो नान्नु भएको फोटो पो त।
गुरु हजुरको हो नि त।
अनि
ए रवि पास्टर,
हो
अहिले साँचो कहाँ छोडिराख्यो?
पास्टर आइपुगेछ रवि, फाइनली।
बुहारी।
के के भन्छ
हाम्रो मम्मी चाहिँ हेर्दै हुन्थ्यो के।
कति फोहोर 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 भइरहेको छ। हुन त को छ र यो डाङडुङ यिनीहरू गुइकाइराख्छु ल म।
मम्मीले अब यहाँ 2 दिन बसेर सफा गर्नुहुन्छ।
जाने बेलामा चाहिँ छ
यो अर्किड फुल यो 1000 रुपियाँ गोटा पर्छ यो फुलहरू।
खोइ
कुन? यिनीहरूको पनि त राम्रो फुल्दैन अर्किड फुलहरू।
यो अर्किड अर्किड हो कि
यो अब
बत्ती पनि बल्छ।
अर्किड? अर्किड
यो कहाँ पुरै राखिदियो हो?
यो अर्किड होइन होला।
मैले यहाँबाट फोटो त खिचेर लगेको थिएँ।
फुलबारी पहिले त कति धेरै छ फुलहरू,
यो त फुलै फुल, कसले फुल गर्छ?
सुनाहरू हुँदा। बाँस होइन हौ त,
त्यो सजाउने हो,
मुरली बाँस हौ के कुन हो?
सजाउने होइन, सजाउने।
हाम्रो डाँडा यहाँको त ढोकै खुल्ला छ त।
यहाँ चाहिँ ढोकै खुल्ला पारिरहेको छ त हौ।
किन चाहिँ को बस्छ? यहाँ कत्रो ऐना रहेछ।
के को यो
कोठै हो यो।
कत्रो सिसा
ऐना भन्छ, ऐना पार्लरको।
होइन, हाम्रो ज्योतिले उ गर्दाखेरिको हो यो पार्लरको
वाउ, म कस्तो राम्रो देखिन्छु। नगर न एकछिन नानी बाबु।
पार्लर गर्नुहुन्थ्यो पहिले।
मेरो डिम्पल।
होला। खै हेर्न जाऊँ न,
यहाँ हाम्रो किवीको बोट। अब हेर्न
यताबाट आऊ न, यताबाट ल।
यताबाट छ हौ, किसकिस हेर्न खाना।
त्यसो ओ त्यतातिर र नि किबी, उ त्यतातिर एउटा एउटा ओ रहेछ बरु किबी।
ए किवीहरू भोलिपल्ट यहाँ तलको जाउँ न हेर्न।
ए कति धेरै रहेछ सानो सानो। ओ my God कति धेरै।
अँ कति धेरै किवी रहेछ। म यसो किवी फलेको त फर्स्ट टाइम देखेको। बोट चाहिँ पहिले धनकुटामै देखेको थिएँ।
मैले उहाँ पर देखेको क्या बोट चाहिँ, अनि यस्तै बोट होइन किबी चाहिँ देखेको, बोट चाहिँ किबी हो कि के हो थाहा भएन।
बोट त मैले देखेको थिएँ, किवी फलेको चाहिँ फर्स्ट टाइम देखेको यो बोटमा। बोट त
ला मेरो सुरुवालमा त लाग्ने रहेछ त हौ।
ला कुरो हेर्नु मेरो त झन्
मेरो पनि त।
उसको झन् कुरो
यहाँ पनि हेर किवी फलेको। अँ है,
रहेछ त किबी त।
ए कस्तो फलेको।
तर नपाकेको रहेछ। एक एकवटा
छ्या, हाम्रो लुगा नै यो नफेरी त हुँदैन है।
फेरेर मात्र बारीको हुनुपर्छ।
अँ जम्मै
हाम्रो चाहिँ चाबी नभएर पनि बाहिर बसिरहेको छौँ।
बस्दैछौँ त नि, चाबी नभएपछि अनि
फुलहरू अहिले पो कति धेरै फुलेछ।
राखेकोमा चर्र फुलै फुल फुलै फुल।
किवी मिठो देखा।
हामी आउँदा त फुलै फुल, थोरै फुल थिएन।
घाम लाग्यो किचन बस्नु। यहाँ हेर्नु सबै झाऱ्यो कति धेरै फुल त कति धेरै रहेछ राम्रो राम्रो।
वाउ, यहाँ हाम्रो मम्मीको कुरा हामी चाहिँ सुन्दैछौँ, के के छ कहाँ कहाँ छ भनेर।
त्यतातिर यो चाहिँ फुलहरू
यहाँ चाहिँ किचन हो,
किचन
यहाँ राखौँ
उजले यहीँ जन्मेको किचनमा,
किचन।
ज्योति यो यहीँ माथिल्लोपट्टि जन्मेको, उजले जन्मेको ठाउँ यही हो।
देख्यौ, म चाहिँ हस्पिटलमा है, कोशी हस्पिटल।
इटरीको त चाहिँ इटरीको यो के
भाउजूलाई पो देखाउनु ल्याउनु पर्थ्यो नि।
सानालाई
दाइ जान्नु
भाउजूलाई देखाइदिउँ यहीँबाट। लु लु, ए उनीहरूले यहीँ जन्मेको भाउजू।
ज्योति ज्वाइँले देखाउनु पर्ने, ज्वाइँले ज्योति यता यो माथिल्लोपट्टि यो जन्मेको। हाम्रो ज्योति जन्मेको यहाँ
हाम्रो भाउजूलाई
यतापट्टितिर ज्योति, शिव मामा जन्मेको यहाँ। शिव मामा जन्मेको त मलाई थाहा छ, मभन्दा कान्छो नि त हाम्रो मामा त, ऊ जन्मेको नै थाहा छ म। आरती जन्मेको त्यो चियाको फेदमा।
यहीँ घरमै वरिपरि, तर पहिलेको मान्छेहरू घरमै
घरमै वरिपरि भन्छ।
म चाहिँ कहाँ जन्म्यो थाहा छैन, यही घरमा जन्म्यो।
होइन।
त्यो 4 आना 1 रुपियाँको एक चारवटा बोट चिया रोप्यो भने 1 रुपियाँ दिन्थ्यो पहिला।
यहाँ चाहिँ सल्लाहहरू त्यहाँ
हो त्यो त हामी बाटो खन्नु गएको उता उता उता
लिएर है।
20 रुपियाँ।
अनि हामीलाई त अनि त्यो खोलाको बाटो ल्याएन त अनि।
अहिले त बाटो बनिएको छ नि त नि।
ए पहिले नै चाहिँ नबनेर खोलाको ल्याएको। गाइसहरू काम गरे कि कोही कोही मान्छेहरू यता काम गरेर आमामामा फुलसुलहरू गोडी हालेर
आइहालेपछि भोलि बेलुका चाहिँ जान्छ, हामी जाने हो। अहिले पर्सि बिहान आउने एकछिन, अनि त्यहाँदेखि चाहिँ थामथुमतिर जाने।
अनि हामी चाहिँ यहाँ छौँ। हाम्रो मम्मी चाहिँ यहाँ।
मागुले थामथुम अनि बेलुका त्यहाँ घरमा।
हेलो गाइस,
अनि त हिँडे यहाँनिर सुम्याङहरू बसेको, भाउजूहरू बसेको भन्दा राम्रो छ नि।
छैन है लु। भाँडा मोल्न चाहिँ यस्तो गाह्रो छ कि पानी चिसो छ है। अनि
मम्मी मिठो लागेर खाएको
मैले भात पकाएको, मम्मीलाई कम्ती मिठो लागेन अरे।
यहाँ नि मैले भात पकाएको, मम्मीलाई कम्ती मिठो लागेर फुक्को भात पनि खाँदै हुन्छ।
अब मैले भात पकाएको होइन बिचरा पकाउ।
बसाउनु त मैले बसाएँ नि त।
अब यी बचाउने म नाम
अब यो चाहिँ कतै बल्गाँदै खानु सकेन म।
लु अब
छोडिदिनु। तरकारी भयो पो त नि।
तरकारी भए पनि खानु नसक्ने म, त्यत्तिकै उबालेर खाएको। तरकारी ग्यास्ट्रिक धेर हुन्छ।
अह चिल्ले मेरो त हात पनि गएको छैन भाँडो धोएर
म त मिठो भयो। सागकै दाल, सागकै सब्जी, सागकै अचार खाएको हामीले चाहिँ।
पाहाडको पानी मिठो हुन्छ, पाहाडकै पानी मिठो हुन्छ क्या, त्यही भएर सब्जी
भात चाहिँ
थुक्का ऊ चाहिँ हाम्रोमा कति धेरै ऊ छ टिप्नु भयो, कहिले खानु अब हामी एक एक बेले एक एक ताल त घरमा भात खामै, त्यहाँ त ल सिमसागहरू लिएर खानु के गर्ने भयो।
भोलिदेखि हाम्रो पाहुना सुरु हुन्छ।
ऊ बिरालो रह नि भात खाने।
ला
कस्तो अमै बिरालो त
अब कुन पाराको बिरालो यो हो?
ला
कस्तो गरेको आएको हेर्नु न,
अब केसँग दिने गरेको छ नि ले
त्यहीमा मोल्नु न, कस्तो खालको बिरालो हेर्नु न,
चिनीमा मोलेर दिउँ न अलिअलि बच्चा बच्चीलाई।
यो चिनीमा खाँदैन हौ यो त।
अमै
गुलियो खान्छ होला, गुलियो खान्छ हौ।
खाँदैन हौ, हामीले राईको बिरालो खाँदैन।
होइन त्यसैतिर हेर त यसको बोसोहरू छ
छ्या बोसो होइन, त्यही सब त्यही मोल्नु न।
यही चिनीमा दिउँ न खान्छ होला। चिनीमा दिउँ क्या,
मलाई पनि मन पराएको बिरालो अरे।
ल लगेर जानुपर्छ ल यो त।
छ्या कस्तो खालको छ, डरै लाग्दो हेर्नु त, आँखा पनि टिलिक्कै टल्किने
ए लौ आन्टी, चिनीमा खान्छ होला।
अलिक थोरै थोरै
आमा यो छेत्रीले त कति धेरै चिनी दिएको, छेत्री नै परे है क्या भन्छ।
हेर्नु न, आमै कस्तो डर लाग्दो बिरालो
यस्तो हुँदा कालो पनि हुन्छ पो त, त्यस्तो देखि चाहिँ डर लाग्छ मलाई।
यो। तर पहाडको बिरालो यस्तै हुन्छ होला हौ।
हुँदैन है यस्तो त, तर म पनि के जान्नु जान्नु त, तर ला भात खाएन चिनीले भात।
हुन्छ यस्तो हेर त झाडमा
खाएन यो कहाँ के यसको के।
यही घरको हो। तर एउटा यो भयो भने अलिक
आँखा पनि पिलिक्क भएको छ आमै म त।
तिम्रै पार्टनर।
यहाँ अब के अरे शाकाहारीको घरमा बोसो खोज्नुहुन्छ, सुँगुरको मासु खायो भने झन् आनन्दको निन्द्रा लाग्छ।
अँ है अँ, म फेरि ननिदाउने मान्छे हो, निन्द्रा फिट्टिकै लाग्दैन मलाई।
बाई बाई गाइस, हाम्रो चाहिँ भ्लग यति नै हो। अब भाँडासाँडा अब खोइ को कोले मोल्ने हो।
को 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 छ यहाँ फोन पक्रिनु छेत्री
हामी चाहिँ आगो यहाँ पानी तताउँदैछौँ हामी। अब तातो पानीमा भाँडा मस्काउनुपर्छ। म त आजको दिनभरिको धुलोले माथि रुगा सुगा लागिरहेछ।
गयो, खाएन भात। ओ कस्तो गर्मी भएको यो आगोले त मलाई
अब भोलिदेखि हामी घुम्नु, अब भोलिदेखि हामी
पुरा सुतेर गरे।
अब घुम्न जान्छौँ बिहानदेखि नै। बाई बाई गाइस, अब यो भ्लग बाई बाई।